कहिलेसम्म कार्यवाहक प्रवक्ता, कार्यवाहक महामन्त्रीबाट चाहिँ चल्छ, कहिले पदपूर्ति गर्छ होला रासोपाले भनेर चाहिँ सर्वाधिक चासो छ जनताबाट पनि, त्यो एउटा अपेक्षा छ। कहिलेसम्म पदपूर्ति हुन्छ, के वेट गरेर बस्नु भएको छ? कारबाही गरिसक्नु पुरानो महामन्त्रीलाई।
यो हामी केन्द्रीय समितिमा यो छलफलको विषय प्रवेश हुन्छ र यहाँले राख्नुभएको प्रश्नको जवाफ चाहिँ त्यहाँबाट आउँछ जस्तो लाग्छ।
अलग्गै मिडिया बुथ पनि प्लान गरेका छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि हामीले चाहिँ देवानदेखि भनिरहेछौँ, मिडियाले गरेको माया, मिडियाले भनेको छु है, मैले सबै मिडिया भनेको छैन, मिडियाले गरेको माया र जनताले गरेको मायामै डिपेन्डेन्ट भएको हुनाले यो राष्ट्रिय भेलाको कम्युनिकेसन हजुरहरूले चाहिँ देशैभरि गरिदिनु भयो भने त्यसले चाहिँ एउटा राइट अप्रोच पनि दिन्छ र राष्ट्रिय भेलामा तपाईँहरूको रिप्रेजेन्टेसन हामीले अपेक्षा गरेका छौँ। दिनभरि नै हाम्रो त्यहाँ मिडिया बुथ हुन्छ, मिडिया बुथबाट चाहिँ हामी टाइम टाइममा मिडिया अपडेटहरू पनि दिन्छौँ र इनागुरेसन इभेन्टहरू अथवा हामीले गर्न खोजेको सांस्कृतिक कार्यक्रमहरू अथवा क्लोजिङ सेरेमनीहरू हामीले लाइभ पनि गर्ने प्लान गरेका कारणले त्यसका लागि पनि मैले यही इभेन्ट मार्फत तपाईँहरू सबैजनालाई चाहिँ आमन्त्रण पनि गरेँ। राष्ट्रिय भेलाको उद्देश्य हामीले जहिले पनि भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने साथीहरू चाहिँ राजनीतिभन्दा परका साथीहरू हुनुहुन्छ, जसलाई राजनीतिको कुरा चाहिँ कम आउँछ, देश बनाउनुपर्छ भन्ने कुरा चाहिँ बढी आउँछ। त्यस्ता साथीहरूलाई चाहिँ एउटा राजनीतिक यात्रामा राजनीतिक चेत पनि विकास गर्ने हिसाबले हामीले राष्ट्रिय भेलालाई चाहिँ यो दसैँभन्दा अगाडि नै प्लान गरेका हौँ र यो राष्ट्रिय भेलाले सम्भवतः हाम्रो महाधिवेशनको डेट पनि अनाउन्स गर्छ। राष्ट्रिय भेला हामी जहिले पनि हामीले भनिरहेको हुन्छौँ इन्टरनल्ली सुन्ने इभेन्ट हो। हामी सबै देशभरिबाट आउने साथीहरूका चाहिँ कुराहरूलाई चाहिँ अनबायस तरिकाले सुनेर उहाँहरूका सबै कुरा राइट कुराहरूलाई इन्कर्पोरेट गरेर एउटा पार्टीले मात्र होइन, एउटा एउटा होल समाजले नै अपनत्व लिने खालको डकुमेन्टहरू प्रस्तुत गर्ने दिशामा काम गरिरहेका छौँ। यो कुराहरूलाई तपाईँहरूको मिडियाहरूको मार्फत चाहिँ जति धेरै दूरदराजमा पुर्याइदिनु भयो, उद्देश्य कहीँ न कहीँ राइट कुराहरूलाई राइट ठाउँमा पुर्याउने भन्ने भएको कारणले त्यो अपेक्षा पनि मैले हजुरहरूबाट राखेँ। अब यसलाई धेरै लामो नगरेर तपाईँ साथीहरूको चाहिँ केही राष्ट्रिय भेला सम्बन्धी केही प्रश्नहरू छन् भने प्रश्नहरूका लागि चाहिँ मैले फ्लोर ओपन गरेँ।
मैले भेलासँग भन्दा पनि तपाईँको अघि बोल्ने बेलामा तपाईँले टङ स्लिप भयो कि तपाईँको शब्दसँग मेरो आपत्ति छ। मिडिया भन्नुभयो, जनताले रुचाएका मिडिया भन्नुभयो, तपाईँको त्यो कसरी तपाईँले एनालाइसिस गर्नुभयो?
प्लिज प्लिज,
नाम पनि भनिदिनुहोस्, कुन कुन मिडिया हुन्, तपाईँले भन्न खोजेको केही युट्युब साथी र केही टिभी तपाईँका लागि गुणगान गाउने भन्न खोज्नुभयो कि त्यसलाई स्पष्ट पारिदिनु न।
मैले त्यस्तो केही
सबैलाई त चित्त दुख्ला नि फेरि,
पनि भने, मैले सिम्पल के भने मिडिया भने
होइन? सबै मिडिया त होइन भन्नुभयो तपाईँले, फेरि रेकर्डमा होइन।
होइन। मैले त्यो त अभियसली हामी त जहिले पनि हामी के भन्छौँ भने नेताहरू पनि सबै नेता होइनन् नि त, कति नेता देशलाई माया नगर्ने नेताहरू नेता होइनन् भने जस्तै मिडियाको धर्म निभाउने साथीहरू मिडिया हुन्, मिडियाको धर्म ननिभाउने साथीहरू नमिडिया होलान्। अब त्यो त त्यसलाई ठ्याक्कै क्वान्टिफाई गर्न जरुरी असल र सहीको कुरा मात्रै होला। त्यो केसेसमा यो मान्छे यो मिडिया
त्यो त तपाईँले या राष्ट्रपाले त्यसको मापन त गरिदिने होइन होला नि।
राष्ट्रपाले, मैले राष्ट्रपाको मापन नै गरिनँ।
होइन, यसो यसलाई यसरी बुझौँ न है।
मैले सिम्पल के भने
यसलाई हामीले यो जवाफप्रति हाम्रो कुनै पूर्वाग्रही असन्तुष्टिहरू व्यक्त गर्दै हामीले लम्बाउँदै गयो भने लम्बिन्छ यो, होइन? हामीले भन्न खोजेको कुरा के हो सम्भवतः तपाईँले बुझिसक्नुभयो, होइन? यहाँ केही राष्ट्रिय दैनिकहरू यस्तो छन् कि हामीलाई कुनै क्षति पुर्याउन सकिन्छ कि भनेर आज गलत समाचार लेख्नुहुन्छ र भोलिपल्ट गएर सच्याइएको भनेर प्रमुख सम्पादकले नोट लेख्नुहुन्छ। त्यो त छ नि, त्यो त हामीले आज भोलि पनि हिजो 3 दिन अगाडि पनि देखेकै छौँ नि। त्यसैले गर्दाखेरि केही मिडियाहरू पूर्वाग्रही भएर सच्याइएको भनेर भोलिपल्ट लेखौँला भनेर नै आज गलत समाचार लेखिरहनु भएको पनि छ, होइन? तर हामीले त्यसरी केलाउँदै त्यसको नाम लिँदै अझै पूर्वाग्रहलाई अगाडि बढाउने काम गर्न चाहँदैनौँ। तर केही न केही असन्तुष्टिहरू त हाम्रो पनि रहन्छ नि, होइन? त्यो स्वाभाविक हो। फेरि त्यो असन्तुष्टि व्यक्त मिडियाले पनि हामी प्रति गर्न पाउनुहुन्छ र गरिरहनु भएको छ। र कहीँ हामीले गलत समाचार लेखेर भोलिपल्ट गएर प्रमुख सम्पादकले सच्याइएको भनेर माफी माग्दै गर्दा भएको क्षति त भइसकेको हुन्छ नि, होइन? त्यसैले त्यो अभ्यास पनि होइन, म सकाइहालेँ, म सकाइहालेँ, होइन?
होइन, यसमा मैले कन्फ्युज भन्दा पनि मैले बुझाउन चाहेको के हो भने तपाईँ शुभ कार्य गर्दै हुनुहुन्छ, पहिल्यै क्याटेगोराइज गरेर सबैलाई होइन त्यो नभनिदिनुहोस् मात्रै भन्न खोजेको।
होइन, त्यो
हस् हस् हस्, हुन्छ हुन्छ सक्यो, हस्
तपाईँ शुभ कार्य हो तपाईँको राष्ट्रिय भेला।
तपाईँले भन्नुभएको कुरा ठिक हो कि यस्तो राष्ट्रिय भेलाको बेलामा हामीले त्यो क्याटेगोराइजेसनहरू नगर्दा राम्रो हो।
हस्।
त्यो सुझावलाई हामीले स्वीकार्यौँ। अब अर्को प्रश्नमा जाउँ।
जस्तो महामन्त्रीज्यू, अहिले पनि तपाईँहरूलाई के आरोप लाग्छ भने सैद्धान्तिक रूपमा के हो त रासोपा क्लियरिटी खोइ भन्ने चाहिँ एक किसिमको प्रश्न उठ्दैछ संसदमादेखि लिएर जनतामाझ पनि। के छ यो भेलाले केही अझ निर्दिष्ट गर्छ तपाईँहरूको विचारधारा अथवा तपाईँहरूको आइडियोलोजी के रहनेछ भन्नेलाई अझ प्रश्न गर्न सक्छ?
गर्छ। त्यसमा एउटा सेसन चाहिँ हाम्रो यो नीति विचारको चाहिँ सेसन पनि छ र त्यसमा हाम्रो जलेश्वर बैठकमा पारित भएको जुन एक पन्नाको हाम्रो चाहिँ त्यसको प्रस्तावना थियो, त्यो प्रस्तावनाको वरिपरि रहेर चाहिँ पार्टीको नीति विचारमा थप स्पष्टता चाहिँ लिएर आउने चाहिँ काम पनि यो राष्ट्रिय भेलामा हुन्छ।
म तपाईँको प्रश्नको जवाफमा एउटा अब हाम्रो महामन्त्रीज्यूले भन्नुभयो, त्यसमा थप के हो भने हामीले क्लोज क्याम्पमा 6वटा थिममा जुन अस्ति छलफल गरेका थियौँ 2 दिनको क्लोज क्याम्पमा, त्यसको विस्तृतीकरण पनि हुन्छ यसमा, हैन। जस्तै क्यान्डिडेट क्लब र हामीले लिडरसिप एकाडेमीको कुरा गरेको थियौँ, स्थानीय तहदेखि छाया सरकारको कुरा गरेको थियौँ, हामीले नीति तथा विचारको कुरा गरेको थियौँ, संसदीय अभ्यासको कुरा गरेको थियौँ, रासोपाको हाम्रो राजनीतिक धेरै दस्तावेजहरूको अझै विस्तृतीकरण आवश्यक छ त्यो कुरा गरेको थियौँ। त्यसरी नै यसमा थप अर्को के हुन्छ भने पार्टीको सभापतिबाट राजनीतिक दस्तावेज वा राजनीतिक प्रतिवेदन पनि आउँछ, त्यो पनि। र केही अब हाम्रो अभियान विभाग प्रमुख पनि हुनुहुन्छ, हामीले राजनीतिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिलाई अगाडि बढाउँदै गर्दाखेरि आवश्यक केही अभियानहरूको घोषणा पनि हामी गर्नेछौँ। सो यो तयारीहरू छ,
यसरी बुझौँ कि साङ्गठनिक रूपमा र नीतिगत रूपमा स्पष्ट भएर अब रासोपा अगाडि आउँछ भनेर बुझ्दा हुन्छ।
हजुर, हो
त्यो बुझ्न सक्छु।
जस्तो तपाईँहरू त 79को निर्वाचन सकिने लगत्तै सर्वप्रथमै अब मिसन 84 भनेर हिँड्नु भएको हो, बिचमा अलिकति पार्टी सुस्ताए जस्तो पनि देखिन्छ, गतिविधिहरू पनि कम छन्। के छ यो भेलापछि फेरि त्यो कसरी अगाडि बढ्छ, के छ योजना पार्टी? तपाईँहरूको त मिसन 84 छ नि, त्यो कतै बिचमा हराए जस्तो दबिए जस्तो।
हो। एउटा चाहिँ के छ, एउटा चाहिँ यो राष्ट्रिय भेलालाई हामीले चाहिँ यो देशभर छरिएर रहेको सकारात्मक ऊर्जालाई चाहिँ एकट्ठा गर्ने एउटा अभियानको रूपमा पनि लिएका छौँ, हैन। यो देशभर चाहिँ विशेषतः युवाहरूमा एकदम छरिएर रहेको सकारात्मक ऊर्जा छ। त्यो ऊर्जा देशभर छरिएर त देश बन्दैन, हैन। त्यसलाई एकट्ठा बनाउने, सकारात्मक ऊर्जालाई एक ठाउँमा लिएर आउने एउटा अभियानको रूपमा पनि यसलाई लिएका छौँ। र पछिल्लो समय चाहिँ पार्टीको चाहिँ 7वटा प्रदेशमा भएको विस्तारित बैठकहरूबाट एउटा पार्टीमा ऊर्जा थपिएको छ। यहाँले भने जस्तै केही हिसाबले थोरै चाहिँ हामी सेलाएका हौँ कि जस्तो एउटा भान भएको थियो भने चाहिँ पछिल्लो समय भएका गतिविधिहरूले हामीलाई ऊर्जा थपेको छ। हामीले चाहिँ अघिल्लो चाहिँ 2 हप्ता अगाडि आत्मनिर्भर नेपाल भन्ने एउटा क्याम्पेन चाहिँ पार्टी केन्द्रीय कार्यालयमा सुरु गऱ्यौँ र त्यसलाई प्रदेश स्तरमा लिएर जान खोजिरहेछौँ। त्यो बिचमा हामीले चाहिँ 7वटै प्रदेशमा विस्तारित बैठकहरू गऱ्यौँ। कर्णालीमा चाहिँ सङ्गठन थिएन, हामीले चाहिँ कर्णाली विशेष अभियान अन्तर्गत केही कार्यक्रमहरू गऱ्यौँ र त्यसपछि कर्णाली भेला गरेर हामीले त्यहाँ चाहिँ सङ्गठनात्मक गतिविधि सुरु गरेका छौँ र अरू 6वटा प्रदेशहरूमा भएको विस्तारित बैठकबाट पार्टीमा एउटा चाहिँ चलायमान को अवस्था अहिले बनेको छ र यसले विशेष गरी राष्ट्रिय भेलाले चाहिँ देशभर छरिएर रहेको सकारात्मक ऊर्जालाई चाहिँ हामीले एक ठाउँमा लिएर आएर यो मुलुकको परिवर्तनमा गर्नुपर्ने नीतिगत कुराहरू पार्टीको एउटा सङ्गठनित रूपमा बनाउनु पर्ने एउटा चाहिँ एउटा सबलताका कुराहरूलाई सन्देश दिने गरी हामी अगाडि बढ्छौँ।
जस्तो देशकै चौथो ठुलो राजनीतिक दल संसदीय अभ्यासमा पनि आफूलाई एक नयाँ ढङ्गले अगाडि बढिरहेको राजनीतिक दल चाहिँ।